छौँ भन्नु पर्छ। We are learning English now. Next, number 2, Sunita ma'am, के हुन्छ होला? She does not learn English. She do not learn English. She is not learn English or she does not learn English. उनले अङ्ग्रेजी सिक्दिनन् भन्दा।
Do.
सीसँग do. ल, सी do not हुन्छ होला? Do not.
हुँदैन सर, डज।
सीसँग हामीले डुको प्रयोग गर्नु हुँदैन, डजको प्रयोग गर्ने है त ma'am.
Sorry.
She does not learn English, किनकि do plural verb हो, आइयु र प्लुरल सब्जेक्टसँग हुन्छ यो। यो डज भनेको सिङ्गुलर भर्ब हो। अक्सर भर्बको अन्त्यमा एसइएस छ भने that is singular verb. So here she does not learn English, उनले अङ्ग्रेजी सिक्दिनन् भन्दा डजको प्रयोग गर्नुपर्छ हामीले। अनि इज किन नभएको? Why don't we use is here? किन हामीले इजको प्रयोग गर्दैनौँ त? She is not learn English किन नभएको भन्दा यो भर्बको कारणले, लर्न छ नि त यहाँ, हो। यदि LERNING learning हुन्थ्यो भने she is not learning English हुने थियो। सो is हुनको लागि यहाँ LERNING learning हुनु पर्यो। त्यसरी she does not here by tomorrow. She will arrive है, she will arrive, she will have arrived, CARRIVES arrives. Arrive भनेको आइपुग्नु भन्ने हुन्छ है, अराइभ भनेको आइपुग्नु। सी will arrive भनेको उनी आइपुग्ने छिन्। Will have arrived आइपुगेकी हुने छिन्। ARRIVES arrives भनेको आइपुग्छिन्। ल, के हुन्छ होला? एनी वान अफ you, हजुरहरूले?
Will arrive.
Will arrive. अक्सर यदि यहाँ टुमरो मात्रै भएको भए will arrive हुन्थ्यो। यहाँ के छ? By tomorrow.
Will have arrived हुन्छ सर।
हो, यहाँ के छ?
बाई टुमरो सर।
टुमरो मात्र हुन्थ्यो, TOMORROW, tomorrow मात्र हुन्थ्यो भने will arrive हुने थियो।
Will arrive.
She will arrive here tomorrow. उनी भोलि यहाँ आउने छिन्।
आउने छिन्।
तर भोलिसम्म भनेको छ यहाँ। के भनेको छ त? बाई टुमरो भनेको छ। By TOMORROW tomorrow. By tomorrow भन्ने बित्तिकै यसले के बुझाउँछ त? कुनै काम भइसकेको हुनेछ भन्ने बुझाउँछ।
Will have. You will have.
Arrived भन्नु पर्यो।
Have arrived.
She will arrive here by tomorrow नभइकन she will have arrived. भोलिसम्म उनी आइपुगेकी होइन, उहाँ आइपुगिसकेको हुनुहुनेछ अथवा उनी आइपुगिसकेकी हुनेछिन्, भोलिसम्म आइसकेकी हुनेछिन् भन्ने सेन्समा she will have arrived tomorrow हुन्छ यो। अर्थात् हामीले समय अनुकूल वाक्यहरू बनाउँदा कतिपय समय सूचक शब्दहरू हुन्छ, यसले पनि सेन्टेन्सेसमा इफेक्ट गरिराखेको हुन्छ। जस्तो हामीले भन्छौँ नि, समय कति प्रकारको हुन्छ? हिजो पनि हामीले यो विषयमा चर्चा गरेको थियौँ, हो। समय कति प्रकारको?
Three.
तिन प्रकारको, थ्री प्रकारको।
In for
समय अनुसार वाक्यहरू बन्ने गर्छ भन्यो। अब समय कति प्रकारको छ? समय कति प्रकारको?
Three.
तिन प्रकारको छ, हो। एउटा प्रेजेन्ट, PRESENT present, वर्तमान चलिरहेको समय, PAS
Past.
Future.
हो, बितेको समय, र अर्को FUTURE Future.
Future. Future.
अब यो प्रेजेन्ट भनेको समय यो चार प्रकारको हुन्छ। पहिले हामीले प्रेजेन्ट बुझ्यौँ भने त्यसपछि बाँकी अरू बुझ्न सजिलो हुन्छ। जस्तो यो पहिले पनि हामीले एउटा उदाहरण प्र्याक्टिस गरेका थियौँ जस्तो लाग्छ सायद। जस्तो कुनै व्यक्ति, सपोज कोही व्यक्तिले के पिउँछ, मानौँ सपोज अल्कोहल अथवा अल्कोहल के भन्न सक्छौँ हामीले? कुनै एउटा अल्कोहल आइटम, ड्रिङ्क। कुनै व्यक्तिको ड्रिङ्क गर्ने हेबिट छ, त्यो व्यक्ति सपोज होटल वा रेस्टुरेन्टमा जान्छ। त्यस्तो अवस्थामा सुरुमा साउनीले सोद्धाखेरि उनलाई के क्वेसन सोध्छिन्? सिचुएसन है त, हामीले टेन्सको चारवटा सिचुएसन हुन्छ। साउनीले "What are you drinking?" भन्ने हो कि "What do you drink?", "What have you drunk?", What have you been drinking के भन्ने होला? जस्तै यहाँ चारवटा क्वेसन छ हेर्नुहोस् है।
What do
What do you drink, यो question, What do you drink, one question हो।
What do you drink? Yes.
सुरुमा साउनीले सोद्धा what do you drink भनेर सोध्छिन्।
Drink.
कस्तो अवस्थामा यो? रक्सी नपिउ,
for
नपिउँदै।
नपिउँदै, रक्सी नपिउँदै तपाईँ के पिउनुहुन्छ भनेको हो नि त यो।
Yes, sir.
What do you drink भनेको तपाईँ के पिउनुहुन्छ भनेको, मतलब यो कुनै काम हुनु अगाडि सोधिएको क्वेसन हो।
What do you need?
सक्छ मानौ I drink what?
I drink alcohol. I drink beer.
Alcohol.
What do you
I drink beer, म बियर पिउँछु। I drink अथवा अल्कोहल नै रक्सी पिउँछु, ALCOHOL, I drink alcohol.
I drink.
अर्थात् ड्रिङ्क भनेको के भयो? पिउँछु भन्ने, अब पिउँछु, पिउनुभन्दा अगाडि I drink alcohol भन्ने। अर्थात् ड्रिङ्क मिन्स पिउँछु,
पिउनु।
पिउनु।
पिउँछु भयो, पिउनु।
पिउनु।
पिउँछु।
त्यसपछि what are you drinking कस्तो अवस्थामा सोधिन्छ? What are
पिइरहेको अवस्था।
के पिउनुहुन्छ?
पिइरहेको बेला।
पिइरहेको अवस्थामा कसले सोध्यो मानौ यो?
साथीले।
साथीले।
साथी आयो, साथी आयो।
साथी।
पछि रक्सी पिइरहेको अवस्थामा कसैले कुनै काम गरिरहेको छ भने यस्तो अवस्थामा is am are plus verb four लगाइन्छ। जस्तो what are you drinking भनेको पिइरहेको अवस्थामा, कुनै काम भइरहेको अवस्थामा। जस्तो what are you learning, तपाईँ के सिकिरहनु भएको छ? I am learning English भन्न सक्छौँ हामीले। त्यस्तै where are they going, तिनीहरू कहाँ गइरहेका छन्? Where are they going? They are going to market, they are going to school.
School.
School गइरहेको अवस्थामा भन्न सक्छौँ हामीले।
They are going to hotel.
They are going to hotel. यसरी what are you drinking, अब उसले के भन्छ यहाँ? I drink alcohol भन्छ त? भन्दैन।
No.
I am
Drinking.
I am drinking.
I am Drink.
Drinking
I am Drinking alcohol.
Drinking.
Alcohol.
Alcohol.
यस्तो सिचुएसनमा I am drinking alcohol भन्ने, अर्थात् यो नम्बर वान मानव होटलको साउनीले what do you drink, तपाईँ के पिउनुहुन्छ? I drink alcohol, म अल्कोहल पिउँछु, अब पिउँछु। What are you drinking, तपाईँले के पिउँदै हुनुहुन्छ अथवा पिइरहनु भएको छ? साथीले सोधेको क्वेसन जब कुनै काम भइरहेको हुन्छ वर्तमान समयमा, यस्तो अवस्थामा यो क्वेसन भयो। अनि उसले के भन्छ? I am drinking alcohol. उसले I drink alcohol भन्दैन, I am drinking alcohol. अब यो what have you drunk यो कस्तो अवस्थामा सोध्ने क्वेसन हो? What have you drunk कस्तो अवस्थामा?
पिइसकेको अवस्थामा सर।
पिइसकेको अवस्थामा, अर्थात् पियो तर त्यसको पछिसम्म बाँकी छ।
घर गयो।
जस्तो हामीले अल्कोहलको उदाहरण किन दिएको भन्दा, किनभने अल्कोहल त एक घन्टा अगाडि पिए पनि त्यसको असर त रहन्छ नि एक घन्टा दुई घन्टासम्म त। अर्थात् कुनै काम पहिले भएको छ र त्यसको काम पछिसम्म भएको छ। जस्तो हामीले सामान्यतया what have you eaten, तपाईँले के खानुभएको छ भनेको कस्तो अवस्था हो भने कोही व्यक्तिले केही कुरा भर्खरै खाएको अवस्था हो, तर भर्खरै खाएको तर अर्को भनौँ उसलाई भोक नलागेको अवस्था हो भनौँ न, खाइसकेको तर भोक नलागेको। जस्तो कुनै व्यक्तिले कसैको भनौँ औँला काटियो, औँला त एक दुई दिन अगाडि काटिएको हुनसक्छ तर उसले ब्यान्डेज गरेको अवस्था छ भने यस्तो अवस्थामा सोध्ने क्वेसन हो। त्यसै गरी जस्तो he has cut his finger अथवा his finger has been cut, उसले औँला काटेको छ भन्दा he has cut his finger, उसले आफ्नो औँला काटेको छ। उसले खुट्टा भाँचेको छ, he has broken his leg, he has broken his leg. कस्तो अवस्थामा भन्ने? He has broken his leg भन्छौँ नि हामी, कस्तो अवस्थामा?
खुट्टा भाँचिसकेको अवस्थामा सर।
खुट्टा भाँचिसकेको अवस्था, तर के भएको अवस्था हुनु पर्यो? खुट्टा भाँचेर निको नभइसकेको अवस्था हो।
निको
उसले मानौ पुरै खुट्टामा प्लास्टर गरेको अवस्था हुनु पर्यो। खुट्टा त 10 दिन अगाडि भाँचियो तर प्लास्टर भएको अवस्था हुनु पर्यो। He has broken his leg.
Bandage.
हो, ब्यान्डेज लगाएको।
रक्सी खाएर ताण्डव मचाएको बेला सोध्ने क्वेसन।
ताण्डव मचाएको अवस्था हुनु पर्यो। हो, अब जस्तो यो रक्सी खान त एक घन्टा अगाडि खाइसक्यो, तर घरमा यो कसले सोध्यो यो क्वेसन? श्रीमतीले।
श्रीमतीले।
घरमा गइसकेपछि श्रीमतीले what did भन्ने होइन, What did you drink? What have you drunk? त्यस्तै गरेर पानी परिसक्यो, पानी परिसक्यो, खोला नाला बगिरहेको अवस्थामा it has rained, पानी परेको छ भन्न सकियो, होइन र? ओके, अहिले त पानी फाटिसकेको अवस्था हुनसक्छ, घाम लागिसकेको अवस्था हुनसक्छ, तर खोला जमिन चिसो भएको
तर भल बगिरहेको
बढिरहेछ।
मा हो, it has rained भन्नु पर्यो। It is raining भनेको पानी परिरहेको अवस्था हुनु पर्यो। It is raining means पानी परिरहेको अवस्था, it is raining.
पानी परिरहेको।
It has rained भनेको पानी फाटिसकेको तर जमिन चिसै भएको अवस्था।
It has rained.
त्यसरी what have you drunk भन्दा अब उसले के भन्ने? I drink alcohol, I am drinking alcohol भन्ने कि I have drunk alcohol? I have drunk alcohol.
I have
I have drunk alcohol भन्नु पर्यो। मैले रक्सी पिएको छु, यस्तो हुन्छ। I have drunk alcohol. यसरी ह्याज have plus verb थ्रीलाई हामी पर्फेक्ट फर्म भन्छौँ। I drink alcohol, म रक्सी पिउँछु, यो सब्जेक्ट भयो। आई जसले काम गर्छ त्यसलाई सब्जेक्ट भन्छ। पिउने काम के माथि भएको छ?
अल्कोहलमाथि।
अल्कोहलमाथि। अल्कोहल अब्जेक्ट भयो। Subject plus verb one plus object भयो। यो आईसँग भर्ब वान लाग्छ। आइयु बाहेक अरू सिङ्गुलर, सरी, आइयु बाहेक अरू सिङ्गुलर छ भने त भर्ब फाइभ लाग्छ, एसइएस लाग्छ। यहाँ आई र युसँग ड्रिङ्क भन्ने हो। अरू एकजना मात्रै व्यक्ति, अरू सिङ्गुलर सब्जेक्ट भनौँ न, आइयु बाहेक अरू सिङ्गुलर सब्जेक्ट छ भने यहाँ एस लाग्छ, ड्रिङ्क्स। जस्तो राम छ भने Ram drinks alcohol, HE he, he drinks alcohol, SHE she drinks alcohol, यस्तो हुन्छ। सो काम गर्ने व्यक्ति जहिले पनि सब्जेक्ट, I subject, कर्ता भन्छ। आई के भयो यहाँ?
सब्जेक्ट।
सब्जेक्ट।
सब्जेक्ट भनेको
कर्ता। जसले
जसले काम गर्छ हो। ड्रिङ्क के भयो?
ड्रिङ्क भर्ब।
ड्रिङ्क भनेको भर्ब भयो। भर्ब भनेको यसलाई
जुनमाथि काम गरिन्छ, क्रिया।
क्रिया होइन, जसमाथि काम गरिन्छ होइन, जे गरिन्छ। क्रिया भनेको क्रियाकलाप, काम गरेको जनाउने शब्द।
जे गरिन्छ।
एक्सन।
अल्कोहल, एएलसिओएचओएल, अल्कोहल भनेको
अब्जेक्ट।
अब्जेक्ट भयो। यसलाई के भन्छ?
जुनमाथि काम गरिन्छ।
कर्म।
कर्म, जुनमाथि काम
जसमाथि काम गरिन्छ, जसमाथि काम गरिन्छ। अब यो ड्रिङ्कको रूप नै चेन्ज भएको छ, अरू छैन, होइन? जस्तो कन्टिन्युस फर्ममा what are you drinking भन्दा I am drinking alcohol, यो ड्रिङ्क एम ड्रिङ्किङमा गएको छ। अझै पनि I subject, am drinking भनेको भर्ब नै हुन्छ। तर यहाँ भर्ब दुईटा भयो, एउटा एम हेल्पिङ भर्ब भयो, ड्रिङ्किङ मेन भर्ब भयो, फरक यति हो। अल्कोहल त फेरि पनि अब्जेक्ट भयो। मतलब काम गर्ने व्यक्ति सब्जेक्ट, कर्ता भनेको जसले काम गर्छ। यहाँ रक्सी पिउने व्यक्ति भनेको आई छ यहाँ, आई, सबैमा आई। जे काम गरिन्छ त्यो क्रिया हुन्छ, जे काम गरिन्छ। जस्तो भर्ब भनेको यहाँ के भयो? पिउने काम भएको छ नि त, ड्रिङ्क। जे काम गरिन्छ त्यो भर्ब हुन्छ। क्रिया भनेको क्रियाकलाप जनाउने शब्द। जसमाथि काम गरिन्छ अर्थात् पिउने काम यहाँ अल्कोहल, वाटरमाथि छ कि अल्कोहलमाथि छ? मिल्कमाथि?
अल्कोहल।
अल्कोहलमाथि छ। सो पिउने काम अल्कोहलमाथि भएकोले अल्कोहल भनेको कर्म हो। हामीले जसमाथि काम गर्छौँ त्यसलाई कर्म भन्छ। जस्तो राम रिड्स इङ्ग्लिस भन्यो, राम रिड्स इङ्ग्लिस भन्यो भने यो भने के? रामले पढिरहेको छ, रामले पढ्छ, रामले पढ्यो, के भनेको?
रामले इङ्ग्लिस पढ्छ।
पढ्छ भने हो नि त। रामले पढ्छ भनेपछि यो क्रिया भयो, होइन र?
Yes, sir.
Ram भनेको त के भयो? काम गर्ने व्यक्ति भयो नि त, सब्जेक्ट। छोटकरीमा एसयुबी भन्न पनि सकिन्छ।
Yes, sir.
Reads भनेको जुन भर्ब भयो, क्रियाकलाप जनाउने शब्द, पढ्छ, खान्छ, लेख्छ, बस्छ, पढिरहेको छ मा जान्छ। यहाँ जाँदा राम is reading बनाउनु पर्यो। पढिरहेको छ, पढेको छ, राम हेज रेड भन्नु पर्यो। अब यो भनेको इङ्ग्लिस भनेको यहाँ के हो? कर्म हो।
अब्जेक्ट।
पढ्ने काम, पढ्ने काम इङ्ग्लिसमाथि भएको छ नि त। राम रिड्स इङ्ग्लिस, रामले अङ्ग्रेजी पढ्छ। राम भनेको सब्जेक्ट, कर्ता। कर्ता भनेको
जसले काम गर्छ।
जसले काम गर्छ। रिड्स भनेको पढ्छ, भर्ब भयो, क्रिया। क्रिया भनेको क्रियाकलाप जनाउने शब्द भनेर सम्झिँदा हुन्छ हामीले। इङ्ग्लिस भनेको जसमाथि काम हुन्छ। कर्म, कर्म भनेको जसमाथि काम हुन्छ है। कर्म भनेको काम होइन, जसमाथि काम हुन्छ त्यसलाई कर्म भन्ने, जसमाथि काम हुन्छ।
कारणले इङ्ग्लिस यहाँ कर्म हो, जसमाथि काम हुन्छ। क्रियाकलाप जनाउने शब्द क्रिया हो। क्रियालाई कर्म भन्यौँ भने हामी होइन, फेरि हामी कन्फ्युजनमा पर्छौँ। त्यसैले क्रियालाई, क्रिया भनेको के, कर्म भनेको के, कर्ता भनेको के हो? एसयुबी सब्जेक्ट, भी भनेको भर्ब, ओबिजे भनेको अब्जेक्ट। जस्तो राम रिड्स इङ्ग्लिस भयो। त्यसै गरी हामीले यो भर्ब चाहिँ विभाजन हुन सक्छ। जस्तो यहाँ छ नि, I am drinking alcohol, I am drinking ALCOHOL alcohol। I भनेको के? सब्जेक्ट, काम गर्ने व्यक्ति।
सब्जेक्ट।
एम ड्रिङ्किङ भनेको के भयो? भर्ब भयो, होइन? भर्ब भनेको क्रिया यहाँ लेखेको छ, भर्ब भयो। र अब यहाँ भर्बको रूप अघि ड्रिङ्कबाट, I drink alcohol, म रक्सी पिउँछुबाट यो के भएको छ? I am drinking alcohol, मैले रक्सी पिइरहेको छु। यस्तो अवस्थामा यो एम भनेको के हुन्छ? हेल्पिङ भर्ब हुन्छ।
Helping verb.
Helping verb र ड्रिङ्किङ भनेको
मेन भर्ब।
Main verb.
दुईटा भर्ब आयो भने अघिल्लो भर्ब सहयोग गर्न आएको भर्ब हो, पछिल्लो भर्ब मुख्य क्रिया हो। अर्थात् हामीले हेल्पिङ भर्ब र मेन भर्ब गरेर छुट्याउन सक्छौँ भने फेरि पनि अल्कोहल के हुन्छ त? अब्जेक्ट नै रहन्छ। अर्थात् भर्ब पनि दुई प्रकारमा जान सक्छ, helping verb, main verb। I am drinking alcohol, मैले रक्सी पिइरहेको छु। यसरी हामीले सेन्टेन्समा सब्जेक्ट, भर्ब, अब्जेक्टको रोल हुने गर्दछ। यसरी अङ्ग्रेजी वाक्यहरू यसरी बन्छ भन्ने कुरा बुझिराख्न जरुरी छ। I drink alcohol means
म रक्सी पिउँछु।
म रक्सी पिउँछु। I am drinking alcohol,
मैले रक्सी पिइरहेको छु।
पिइरहेको छु। उसले भनेको छ नि त, what are you drinking, तिमीले के गरिरहेका छौ भन्दा उसले I am drinking alcohol भनेको छ। अनि what have you drunk भनेको
पिएको छु।
मैले रक्सी पिएको छु।
तिमीले के पिएका छौ? अब यो श्रीमतीले भन्ने कुरा भयो एक घन्टा पछि। अब यो what have you been drinking कस्तो अवस्थामा सोध्ने यो क्वेसन?
डक्टरले।
कसैले हो, विगतदेखि कुनै काम पटक पटक गर्दै आइरहेको छ, एक पटक होइन, दुई पटक होइन, पटक पटक कुनै काम गर्दै आइरहेको छ र त्यो काम निरन्तर रूपमा जारी छ, त्यो काम निरन्तर रूपमा जारी छ। उसले त्यो काम विगतदेखि, विगतमा पनि गर्थ्यो र अहिले पनि गर्दै आइरहेको छ। जस्तो अब मानव बिरामी भयो, पटक पटक रक्सी खाँदा अथवा लामो समय रक्सी खाँदा, रेगुलर नियमित रूपले रक्सी खाँदा, होइन, एडिक्ट हुँदा बिरामी भयो भने यस्तो अवस्थामा what are you ड्रिङ्किङले what drink भन्ने पनि होइन, what are you drinking भन्ने पनि होइन, what have you drunk भन्ने पनि होइन। तपाईँले पटक पटक के पिउँदै आइरहनु भएको छ? What have you been drinking? अब उसले के जवाफ दिनु पर्यो? I have been
I have been
drinking
drinking
Alcohol.
Drinking
alcohol। यो कसैले बोल्दाको अवस्थामा उसले नपिएको अवस्था पनि हुनसक्छ। जस्तो डक्टर कहाँ जाँदा उसले I have been drinking alcohol doctor, मैले पटक पटक अल्कोहल पिउँदै आइरहेको छु डक्टर भन्दा उसले डक्टरसँग कुरा गर्दा नपिरहेको अवस्था पनि हुनसक्छ। त्यस कारणले पहिले सिचुएसन कस्तो हो, what do you drink, where do you go, what do you play, कस्तो अवस्थामा सोध्ने? खेल्नुभन्दा अगाडि, कुनै काम गर्नुभन्दा अगाडि। What are you drinking, अब ड्रिङ्किङ मात्र होइन, what are you eating, what are you playing, what are you learning, where are you going, why are you going, यस्ता क्वेसनहरू। Why are you playing कस्तो अवस्थामा? कुनै काम भइरहेको अवस्थामा। त्यसै गरी what have you drunk, what have you played, what have you studied, what have you learned, यस्ता क्वेसनहरू कस्तो अवस्थामा सोध्ने हामीले? कुनै काम भइसकेको तर त्यसको असर पछिसम्म रहेको अवस्थामा। त्यसपछि what have you been drinking, what have you been learning, where have you been going, कस्तो अवस्थामा सोध्ने यस्तो क्वेसन? कस्तो अवस्थामा सोध्ने? जब कुनै
लामो समयसम्म गरिरहेको अवस्था,
कुनै काम पटक पटक हुँदै आइरहेको अवस्थामा, कुनै काम पटक पटक हुँदै आइरहेको छ भन्नु पर्यो भने यसरी हामीले प्रयोग गर्नु पर्यो। अब यसलाई पास्ट र फ्युचरमा लिन त गाह्रो छैन नि त। कसरी लिने पास्ट र फ्युचरमा? कसरी लिन सक्छौँ?
What did you drink?
Do you Drink छ भने हामीले डुलाई नै did गरिदिने हो पास्टमा लिँदा है त। अब यो त प्रेजेन्ट सिचुएसनमा हामीले सोध्न सकिने क्वेसनहरू भयो। ओके, ओके, पास्टमा जाँदा के हुन्छ होला? What
What did you
What you drink?
Drink.
त्यो डिडमा लैजानु पर्यो। जस्तो तिमीले हिजो के पियौ भन्नु पर्यो, What did you drink yesterday? कसैले What did you drink yesterday? जस्तो यो चाहिँ प्रेजेन्ट समय, What do you drink, तिमी के पिउँछौ, यो एकदम रियल जुन दिन भइरहेको छ यो कुराहरू भयो, What do you drink. तर एस्टरडेको बारेमा भन्नु पर्यो, यो मानौ टुडे भयो र यो एस्टरडे भन्ने सम्झ्यौँ ल। पास्ट भनेको बितेको गतिविधि हो नि त, यसलाई हामीले एस्टरडे रूपमा लिन सक्छौँ। यो फ्युचर भनेको टुमरो। यो मानौ आज भएको गतिविधि भयो, यो हिजो भएको गतिविधि, यसलाई नै अब हामीले पास्टमा What did you drink yesterday थप्न सक्छौँ हामीले। हिजो तिमीले के पियौ भन्यो भने अब साथीले उसले के भन्छ? I drank alcohol. What did you drink?
I drank alcohol.
I drank alcohol yesterday. तर उसले What were you drinking कस्तो अवस्थामा सोध्छ होला ल? वेयर आरलाई अब के गर्नु पर्यो? What were you drinking at this time yesterday? Yesterday मात्रै छ भने What did you drink भन्ने। What did you drink yesterday? What were you drinking at this time yesterday? यही समयमा तिमीले हिजो के पिरहेका थियौ भन्दा उसले के भन्छ?
What were
I was drinking.
I am I was drinking. I was drinking alcohol at this time yesterday. जस्तै yesterday मात्र छ भने I drank alcohol yesterday.
आइसँग were लाग्दैन?
At this time yesterday. यदि at this Time छ भने हजुर।
Excuse me, sir.
यो आइसँग वर लाग्दैन?
I drank अल्कोहलमा क्वेसन मार्क लागेको छ, त्यहाँ फुल स्टप लाग्दैन सर?
कहाँनिर? I drank alcohol, full stop हुन्छ है त ल। ओके, I drank alcohol, मैले रक्सी पिएँ। त्यसै गरी हामीले तपाईँले हिजो के पिइरहनु भएको थियो यो समयमा, What were you drinking at this time yesterday? तपाईँले हिजो यो समयमा के पिइरहनु भएको थियो? I was drinking alcohol. यसरी I am drinking alcohol, I was ड्रिङ्किङमा जान्छ। अब यो पास्टमा ह्याभलाई के गर्ने हामीले?
Had
Had you drunk के गर्ने अब? What had you drunk भन्यो भने यो पास्ट पर्फेक्ट भइहाल्छ। के पिउनु भएको छ भन्दा What have you drunk? के पिउनु भएको थियो? What had you drunk? अब आन्सरमा के हुन्छ? I drank alcohol, मैले रक्सी पिएँ। I was drinking alcohol, मैले रक्सी पिइरहेको थिएँ। अब के गर्छौँ हामीले?
I have
I had
I had drunk Alcohol.
alcohol. मैले रक्सी पिएको थिएँ भन्दा हामीले ह्याड प्लस भर्ब थ्री लगाउनु पर्यो। Drank, what did you drink भन्दा I drank alcohol, मैले रक्सी पिएँ। What were you drinking? तपाईँले के पिइरहनु भएको थियो? I was drinking alcohol means मैले
रक्सी पिइरहेको थिएँ।
पिइरहेको थिएँ भन्नु पर्यो। यसरी कुनै काम भयो भन्दा भर्ब टु, ड्राङ्क भयो, डिआरएएनके ड्राङ्क भर्ब टु हो, भर्बको second form. Was drinking, was were plus verb four, कुनै काम भइरहेको थियो। ह्याड ड्रङ्क भनेको कुनै काम भएको थियो। जस्तो What had you drunk? तपाईँले के पिउनु भएको थियो? I had drunk alcohol. त्यसरी हामीले प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस बनायौँ। अब यो ह्याभलाई हामीले ह्याडमा लैजानुपर्छ। के हुन्छ होला क्वेसन नम्बर 4मा यहाँ पास्ट टेन्सको?
What had you
के भन्ने?
What had you been
What had you been Drinking?
been drinking?
यो भनेको के होला meaning? What is the meaning?
तपाईँले के
पिउँदै आइरहनु भएको थियो?
तपाईँले के पिउँदै आइरहनु भएको थियो?
हो, तपाईँले के पिउँदै आइरहनु भएको थियो, होइन? ल, मैले रक्सी पिएँ भन्दा I drank alcohol. अनि रक्सी पिइरहेको थिएँ, I was drinking.
रक्सी पिउँदै
पिएको थिएँ, I had drunk. अब के भन्ने?
पिउँदै आइरहेको
I had been drinking.
I had been
I had been drinking alcohol.
drinking Alcohol, ALCOHOL, alcohol.
Alcohol.
यसरी ह्याड बिन ड्रिङ्किङ भनेको पिउँदै आइरहेको थिएँ। मैले अङ्ग्रेजी सिकेँ।
I learned English.
I learned English. मैले अङ्ग्रेजी सिकेँ। मैले अङ्ग्रेजी सिकिरहेको थिएँ।
I was learning English.
Learning English, सिकिरहेको थिएँ। मैले अङ्ग्रेजी सिकेको थिएँ।
I had learning
Had learned English.
Learn English.
मैले अङ्ग्रेजी सिक्दै आइरहेको थिएँ, विगतदेखि पटक पटक सिक्दै आइरहेको थिएँ।
Learning.
I
I had been learning
I had been learning
English. हो, म अङ्ग्रेजी सिक्छु।
I
I learned
I learn English.
Learn English.
मैले अङ्ग्रेजी सिकिरहेको छु।
I am learning English.
Learning
I am learning. मैले अङ्ग्रेजी सिकेको छु।
I
I have
Have learned English.
I have learned English. मैले अङ्ग्रेजी सिक्दै आइरहेको छु।
I have been
have been learning
Have been learning English.
यसरी कुनै काम अब हुन्छ भन्दा भर्ब वान, भर्ब फाइभ भइरहेको छ, is am are plus verb four भएको छ, has have plus verb three हुँदै आइरहेको छ, has have plus been plus verb हो। Next question. अब हामीले फ्युचरको बारेमा सोध्नु पर्यो यसैलाई। जस्तो प्रेजेन्ट भनेको वर्तमान, होइन? तिमी के पिउँछौ, के पिइरहेका छौ, के पिएका छौ, के पिउँदै आइरहेका छौ। अर्को के पियौ, what did you drink? के पिइरहेका थियौ, what were you drinking? के पिएका थियौ, what had you drunk? के पिउँदै आइरहेका थियौ, what had you been drinking? कुनै काम पटक पटक विगतमा हुँदै आइरहेको थियो, एकपटक होइन, पटक पटक। अब यहाँ के हुन्छ होला? के पिउने छौ, के पिउँदा हुनेछौ,
What
You drink.
What will
What will you drink?
Drink? तिमीले के पिउने छौ? अब उसले के भन्छ होला? I will
I drink alcohol.
Drink alcohol.
I will drink.
Alcohol. हेर्नुहोस् त, म पिउँछु भन्दा के भनेको छ? I drink भनेको छ। मैले पिएँ भन्दा
I
Drunk.
Drank alcohol. म पिउने भन्दा उसले के भनेको छ?
Alcohol. I will
I
I will Drink alcohol.
drink.
म अङ्ग्रेजी सिक्छु।
I learn
I learn
Learn English.
मैले अङ्ग्रेजी सिकेँ।
I learned
I
Learn
I L E R N E D, learn English. म अङ्ग्रेजी सिक्नेछु।
Learning. I will
I
will learn हो, यसरी
I will learn English.
I will learn
यो सबैलाई नम्बर वान भनेको कुन फर्म? सिम्पल हो।
Simple
फर्स्ट लाइन भनेको simple, present simple, past simple, future simple.
Simple.
अब दोस्रो भनेको के हुन्छ? सिम्पल पछि लगत्तै
Continuous.
Continuous.
Number two भनेको continuous. What are you drinking भनेको तिमीले के
पिइरहेका
What were you drinking means
के पिइरहेका
तिमीले के पिइरहेका थिए?
तिमीले के पिइरहेको थियौ?
Here this time yesterday, हिजो यो समयमा के पिइरहेका थियौ? भोलि के पिइरहेका हुनेछौ भन्नु पर्यो।
What will
What will
What
What will we be
What will
you be
Be drinking.
you be
Drinking?
Drinking.
Drinking alcohol.
Drinking.
You be drinking मात्र भन्नु।
Drinking.
ल, मैले रक्सी पिइरहेको छु भन्दा I am
Drinking.
I am
I am drinking.
drinking Alcohol. Okay, I am drinking alcohol. पिइरहेको छु भन्दा यो Present continuous हुन्छ है, यो कन्टिन्युअस फर्म।
I am drinking.
फेरि अर्को कन्टिन्युअस छ पास्टको। मैले रक्सी पिइरहेको थिएँ।
I was drinking.
I was
I was drinking.
वाजले काम गर्यो हो। I am भनेको मैले छु। I am drinking alcohol, is am are plus verb भन्छ यसलाई। सब्जेक्ट र अब्जेक्ट त छँदैछ, सब्जेक्ट अब्जेक्ट हामीले सम्झिनै परेन। सुरुमा सब्जेक्ट हुन्छ, अन्त्यमा अब्जेक्ट। पिइरहेको थिएँ, वाज वेयर प्लस भर्ब हो। पिइरहेको हुनेछु, will be plus verb हो।
Be plus verb.
I will be drinking.
Drinking alcohol.
I will be drinking Alcohol, ALCOHOL, alcohol.
Alcohol.
के लाग्यो? Will be लाग्यो। जस्तो मैले अङ्ग्रेजी सिकिरहेको छु।
I am learning
I am learning English.
रामले अङ्ग्रेजी सिकिरहेको छ।
Ram
Ram is learning English.
Ram is learning English. विद्यार्थीहरूले अङ्ग्रेजी सिकिरहेका छन्।
Students are learning
Learning English.
Learning English.
Is am are plus verb लाग्यो नि, हो? प्रेजेन्ट कन्टिन्युअस हो।
Are learning.
Present continuous भनेको is am are plus verb हो है त। Past continuous, I was drinking alcohol, मैले रक्सी पिइरहेको थिएँ। पिइरहेको छु, I am drinking alcohol. पिइरहेको थिएँ, I was drinking alcohol. कहिलेकाहीँ वेयर पनि हुनसक्छ, सधैँ वाज हुँदैन। जस्तो they were drinking alcohol, they भएपछि त वेयर होला नि त, होइन? युसँग पनि वर हुन्छ नि त, you were drinking alcohol. त्यसै गरी आई र वीसँग स्याल बी पनि हुनसक्छ। I shall be drinking, we shall be drinking alcohol. अन्यथा will be, सबै सब्जेक्टसँग will be गर्न सकिन्छ। ल, पहिलो नम्बर वानलाई के भन्छ यो लाइनलाई? यी कस्ता वाक्यहरू हो? Simple sentences.
Simple.
Simple sentence. हामीले कन्भर्सेसनमा पनि यस्ता सिम्पल सेन्टेन्सेस प्रयोग गर्न सक्छौँ। क्वेसन एन्सर छ नि त्यहाँ दुइटै। नम्बर टू कस्तो वाक्यहरू हो यो?
Hello sir.
Continuous.
Continuous.
I will be drinking alcohol भन्नुभयो नि।
प्रेजेन्ट कन्टिन्युअस भन्छ है, प्रेजेन्ट Continuous भन्छ है त।
Continuous.
Past continuous, future कन्टिन्युअसको question answer भयो।
Future
अब थ्री भनेको के?
Three भनेको पर्फेक्ट।
पर्फेक्ट, पूर्ण, काम पूर्ण भइसकेको। मैले रक्सी पिएको छु, I have drunk alcohol. अथवा कुनै विगतको अनुभव जनाउन पनि प्रयोग गरिन्छ। म पोखरा गएको छु, मैले बाघ देखेको छु, मैले उसलाई भेटेको छु। कुनै काम पहिले भइसकेको हुन्छ र त्यसको अनुभव पछिसम्म हुन्छ। जस्तो I have gone to Pokhara, म पोखरा गएको छु। I have seen a tiger, मैले बाघ देखेको छु। I have seen an elephant, मैले हात्ती देखेको छु। यस्तो कुनै काम पहिले भइसकेको तर प्रभाव पछिसम्म रह्यो। थिएँ भन्दा एको एका एकी लाग्छ। I had drunk alcohol, मैले रक्सी पिएको थिएँ भन्दा ह्याड प्लस भर्ब थ्री। अर्थात् यहाँ ह्याभ लाग्यो, यहाँ ह्याड लाग्यो। अब उता के हुन्छ होला?
Will have.
Will have लाग्छ। तिमीले के पिएका हुनेछौ?
Will have.
तिमी आउ त।
What will
What will
What will
Will have
drunk?
Have you drunk?
What will you have
हामी कहाँ छौँ? बोल्नु पर्ने के?
Drunk.
Drunk.
What will you have drunk? तिमीले के
यहाँ हामी कहाँ छौँ त?
पिएका हुनेछौ? What will you have drunk? ल, अब मैले रक्सी पिएको छु, यो श्रीमतीले सोधेको क्वेसन थियो, What have you drunk? मैले रक्सी पिएको छु, I have drunk alcohol. पिएको थिएँ, had plus verb three, I had drunk alcohol. अब यहाँ के हुन्छ होला? I will have drunk, drunk ALCOHOL, alcohol. यहाँ will have लाग्यो, will have.
Hello sir.
Will have drunk.
Sir, hello sir.
हजुर हजुर।
एउटा प्रश्न सोधिहाल्छु म।
हस् सर।
माथिपट्टि बी भन्ने छ नि, I will be drinking alcohol.
हजुर।
I will drinking alcohol हुन सक्दैन थियो?
I will drinking हुन सकेन सर, विलमा त भर्ब वान मात्रै लाग्छ, यहाँ वान नम्बरमा आयो।
ए, माथि सिम्पलमा यो चाहिँ कन्टिन्युस भएको हुनाले बी लाग्नै पर्यो है त?
सिम्पलमा लाग्यो। हो, कन्टिन्युस।
कन्टिन्युसमा फ्युचरमा बी नै लाग्नु पर्यो अनिवार्य।
हजुर हजुर, एकदम कन्टिन्युसमा बी लाग्नै पर्यो। जस्तो यहाँ भर्ब वान, भर्ब फाइभ, यहाँ भर्ब टू, विलको पछाडि त सधैँ भर्ब वान मात्रै लाग्छ।
ए, भनेपछि सिम्पलमा पनि विल, सिम्पलमा will मात्रै लाग्यो।
हो, कन्टिन्युसमा will be लाग्यो।
होइन, कन्टिन्युस देखाउनुको लागि बी पनि थपियो।
बी पनि थपियो, हजुर सर, हजुर।
ए, thank you sir.
भविष्यमा, हस् सर, कुनै काम भविष्यमा भइरहेको हुनेछ भनेर देखाउनु पर्यो भने बी पनि Will be नै हाल्नु पर्यो।
will be नै हाल्नु पर्यो।
अनि भएको हुनेछ भन्दा will have लगाएर भर्ब थ्री। त्यसै गरी हुँदै आइरहेको हुनेछ कुनै काम भन्दा will have been लगाएर भर्ब।
Okay, good.
यसरी हामीले कुनै काम हुनेछ भन्दा विलको पछाडि भर्ब वान, विलको पछाडि भर्ब फोर लाग्दैन कहिले पनि। Will drinking गर्न मिल्दैन। I will drink alcohol, म रक्सी पिउनेछु। भविष्यमा कुनै काम हुनेछ। कुनै काम भइरहेको हुनेछ भन्नु पर्यो, will be drinking हुन्छ। कुनै काम भइसकेको हुनेछ, जस्तो टुमरो आयो भने, जस्तो I will drink alcohol tomorrow, म भोलि रक्सी पिउनेछु। टुमरो मात्र छ भने यो हुन्छ, will drink. At this time tomorrow, भोलि यही समयमा भन्दा will be drinking हुन्छ। I will be drinking alcohol at this time tomorrow. तर बाई टुमरो छ, बिवाई बाई टुमरो भनेको भोलिसम्म। बाई टुमरो भन्यो भने I will have drunk alcohol, होइन, म भोलिसम्म रक्सी पिइसकेको हुनेछु, अर्थात् भोलिसम्म कसैले कुनै काम गरिसकेको हुनेछ। बाई 10 o'clock, by यस्तो, अथवा by Sunday, by next week, by next month, by next year, यस्तो बाई आयो, by tomorrow, by plus future time छ भने यो हुन्छ shall will plus have plus verb three. Tomorrow मात्रै छ, shall will plus verb one. At this time, at this moment tomorrow, shall will plus be plus verb four. By tomorrow छ भने shall will plus have plus verb three हुन्छ। त्यसै गरी सिन्स टुमारो भयो भने फेरि फ्युचर पर्फेक्ट कन्टिन्युस हुन्छ। यसरी हामीले टुमरो मात्रै छ भने सिम्पल हो, at this moment, at this time tomorrow अथवा एट 10 o'clock tomorrow छ भने कन्टिन्युस हुन्छ, future continuous. By tomorrow, before tomorrow यस्तो छ भने पर्फेक्ट हुन्छ र सिन्स टुमरो भएपछि पर्फेक्ट कन्टिन्युस। जस्तो वाट, अब next last question, what will you have been drinking? तपाईँले के पिउँदै आइरहेको हुनुहुनेछ? ल के हुन्छ होला? यहाँ पनि ह्याभ छ, मैले रक्सी पिउँदै आइरहेको छु भन्दा I have been drinking alcohol, have लागेको छ। मैले रक्सी पिउँदै आइरहेको थिएँ, I had been drinking alcohol. अब यहाँ के हुन्छ? यही have had will ह्याभमा जान्छ, अरू जस्ताको तस्तै रहन्छ।
I will have.
I will have been drinking alcohol.
I will have.
I will
have
been drinking drinking alcohol.
have been drinking Alcohol.
I will have been drinking alcohol है त। यसरी हामीले यहाँ पनि will have नै लाग्यो, I will have been drinking alcohol. मतलब यसरी अब हामीले 1 2 3 4 1 2 3 4, सुरुमा सब्जेक्ट, अन्त्यमा के हुँदो रहेछ? अब्जेक्ट। अब यसमा एनी कन्फ्युजन? यसमा खासै नहोला। अब हामीले सम्झिनु पर्ने के हुन्छ, यो कसरी बनेको हो त? यो वाक्यहरू कसरी बनेको हो? यसको निश्चित स्ट्रक्चर छ हो, यसको निश्चित चार चारवटा स्ट्रक्चर हुन्छ।
हो सर।
के के होला त्यो स्ट्रक्चर? कसैले कुनै गर्छ या कुनै काम हुन्छ भन्दा सेन्टेन्समा के हुन्छ?
सिम्पलको
कुनै काम हुन्छ भन्नु पर्यो भने subject plus verb one, verb five plus object हुन्छ है त। जस्तो वान भनेको के हो?
Subject plus V5.
V1 V5 plus
V5 plus
V1 V5 plus Object हुन्छ।
Object.
अब्जेक्ट।
होइन? जस्तो यसले के जनाउँछ? कुनै काम हुन्छ।
हुन्छ।
जस्तो
खान्छ, गर्छ।
कुनै काम गर्छ, कसैले कुनै काम गर्छ वा कुनै काम हुन्छ। जस्तो म अङ्ग्रेजी सिक्छु।
I learn English.
Learn English. उसले अङ्ग्रेजी सिक्छ।
He learns English.
He learns English हो, यस्तो हुन्छ, He learns English. अर्थात् अब हामीले आईबाटै बनाउन सक्छौँ। सब्जेक्ट प्लस V1 V5ले कुनै काम यसले हुन्छ भन्ने जनाउँछ। अब भयो भन्दा के हुँदो रहेछ?
Subject plus V2 plus
Subject plus V2 plus
plus
Plus object.
यसले के जनाउँदो रहेछ? कुनै काम भयो।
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 अब हामीले सम्झिनु पर्ने यही नै हो, subject plus shall will plus V1 plus object भयो भने यसले कुनै काम हुनेछ भन्ने जनाउँछ।
हुनेछ।
तिनवटा एक्सन है त। जस्तो I learn English, I learn English, I will learn English, होइन? जस्तो हुन्छ भन्नुको मतलब हामीले एउटा सिम्पल सेन्टेन्स पनि यहाँ राख्न सक्छौँ। जस्तो म अङ्ग्रेजी सिक्छु भन्दा I learn English.
English.
हो, म अङ्ग्रेजी सिक्छु, भर्ब वान लाग्यो नि। अब यहाँ जाँदा के हुन्छ यो?
I learn.
I learn English.
English.
कुनै काम भयो भन्नु भयो, मैले अङ्ग्रेजी सिक्यो, सिकेँ।
Okay.
म अङ्ग्रेजी सिक्नेछु, I will
I will
I will learn म अङ्ग्रेजी सिक्नेछु।
English.
यही हो। सब्जेक्ट I, काम गर्ने व्यक्ति आई, आईसँग लर्न भर्ब वान लाग्यो, अब्जेक्ट इङ्ग्लिस जसमाथि काम हुन्छ। सिक्ने काम के माथि भएको छ?
English.
English
English
I learn English. कुनै काम भयो, अङ्ग्रेजी सिकिसक्यो, काम गर्ने व्यक्ति सब्जेक्ट हुन्छ आई, सिक्यो भन्दा लर्न, अब्जेक्ट इङ्ग्लिस भयो। अर्को कुनै काम हुनेछ भन्दा shall will plus verb one plus object. Subject भने के? What is subject? I, होइन, मैले काम गर्ने व्यक्ति।
I.
अब आईसँग हामीले साल विल जुन लगाउँदा पनि हुन्छ, will verb one learn आयो, I will learn English. अब योभन्दा अगाडि हामीले यो भर्ब वान भने के, भर्ब टू, भी भनेको V3, V4, V5 भने के, यो पनि सिक्नु पर्यो, हामीले थाहा पाउनु पर्यो। लर्न सिक्नु, लर्न भर्ब भर्ब थ्रीमा पनि यसको लर्न हुन्छ, Verb फोरमा
Same. ING.
Learning.
Learning, Verb फाइभमा
ING. Learns.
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 यो पाँचवटा रूप हामीले थाहा हुनु पर्यो हामीलाई। भी भनेको भिआरबी भर्ब, क्रिया, काम गरेको जनाउने शब्द अघि भन्यौँ हामीले। भी भनेको भिआरबी Verb, verb भनेको क्रिया, क्रियाकलाप जनाउने शब्द।
Verb. Verb. क्रिया।
भिआरबी भर्बलाई छोटोमा भी भनेको, भी वान भनेको लर्न सिक्नु, यो भनेको सिक्यो होइन, लर्न भनेको सिक्नु, कुनै काम हुनु भन्दा यो हुन्छ सिक्नु, कुनै काम भयो,
भयो।
कुनै काम भएको, भएको अर्थात् सिकेको भन्दा यो हुन्छ। अब सिकिरहेको अथवा सिक्दै भन्दा लर्निङ भन्नु पर्यो, सिकिरहेको, अब सिक्छ, सिक्छे, सिक्नुहुन्छ यस्तो भन्नु पर्यो, लर्न्स भन्नु पर्यो। I we I you बाहेक अरूसँग सब्जेक्ट, सिङ्गुलर सब्जेक्टसँग क्रियाको पाँचवटा रूप त हो नि, होइन र?
हो सर।
एलइआरएन लर्न सिक्नु, I learn, you learn, they learn.
Sir, यो भर्ब फाइभ चाहिँ प्राय केमा लाग्छ? त्यसमा अलिक कन्फ्युजन भयो।
आइयु बाहेक अरू, आइयु बाहेक अरू Singular subject बाहेक अरू सिङ्गुलर सब्जेक्ट छ भने, नाउन वा प्रोनाउन छ भने त्योसँग भर्ब फाइभ हुन्छ।
They.
आई कतिजनालाई जनाउँछ?
एक।
एकजना। युले पनि एकजनालाई जनाउन सक्छ, हुन त युले धेरैलाई पनि जनाउँछ। यदि सब्जेक्ट सिङ्गुलर एउटा मात्रै छ भने यो लगाउने।
ओके।
जस्तो राम छ भने राम लर्न्स, राम एन्ड हरि छ भने राम एन्ड हरि लर्न। प्लुरल भयो भने यो भर्ब वान लाग्छ, सिङ्गुलर छ भने भर्ब फाइभ लाग्छ।
लाग्छ।
तर आई र you singular भए पनि योसँग भर्ब फाइभ लाग्दैन, यति फरक।
आई बाहेकमा चाहिँ लाग्ने भयो।
हो, आई र यु पनि सर, I र आई र यु बाहेक अरू एउटा मात्रै जनायो भने, एउटा मात्रै व्यक्ति छ भने एलइआरएनएस लर्न्स हुन्छ।
I र यु बाहेक।
जस्तो my dog learns, मेरो कुकुरले सिक्छ। My dog learns to swim, मेरो कुकुर पौडी खेल्न सिक्छ। तर my डिओजिएस डग्स हुने बित्तिकै लर्नमा आयो।
ए।
यस्तो हुन्छ। जस्तो my brother भयो भने मेरो भाइले लर्न्स, my brothers अथवा my brother and sister भयो भने यो लर्न।
ल।
प्लुरल भर्ब भयो। भर्ब वान प्लुरल, भर्ब फाइभ भनेको सिङ्गुलर, एकजनासँग भर्ब फाइभ, धेरैजनासँग भर्ब वान, यो हुन्छ। अब यो क्रियाको रूपहरू नै हो यही लर्न भन्ने। अब हामीले यो क्रियाको रूप थाहा भइसक्यो भने यसैलाई हामीले प्रयोग गरेर वाक्यहरू बनाउँछौँ। ल, अर्को नम्बर टूमा के हुन्छ ल? Subject plus
Is am are.
Verb four plus object. अब यो is am are plus verb फोरले के जनाउँछ? कुनै काम भइरहेको छ, भइरहेको छ। ल, मैले अङ्ग्रेजी सिकिरहेको छु, के हुन्छ होला? I am learning English.
English.
यो कुनै काम भइरहेको अवस्था हुनु पर्यो। काम गर्ने व्यक्ति सब्जेक्ट I, is am आरमा आईसँग एम लाग्यो, I'm भयो हो। अनि भर्ब फोर के हुन्छ? लर्निङ हुन्छ।
Learning.
Object English.
English.
अब यहाँ जाँदा के हुन्छ होला? Is am आरलाई
I
subject plus
Subject plus was were.
Was were plus V4 plus object.
V4.
ल।
Object.
यसले के जनाउँछ वाज वेयर प्लस भी फोरले?
भइरहेको थियो।
भइरहेको।
यो छलाई थियो बनाउनु त हो नि, छलाई थियो, भइरहेको
थियो।
भइरहेको थियो।
थियो।
भइरहेको छ, भइरहेको थियो, भइरहेको हुनेछ भन्दा फ्युचर हुन्छ। ल, अब I am learning इङ्ग्लिसको I was I was learning
I was learning English.
Learning English.
English. मैले अङ्ग्रेजी सिकिरहेको
सिकिरहेको थियो।
सिकिरहेको थिएँ भयो।
नेक्स्ट, अब यहाँ के हुन्छ होला नम्बर 2 मा? Subject plus shall will plus
Subject plus
Will be
plus
be plus V4 plus object.
be Object.
के हुन्छ? भइरहेको
हुनेछ।
हुनेछ।
भइरहेको हुनेछ। यसरी कुनै काम भइरहेको छ, प्रेजेन्ट कन्टिन्युअस भयो। Is am are plus verb हो। जस्तो I am learning English, he is learning English, they are learning English, is am are आउन सक्छ। I was learning English, they were learning English.
I will.
Okay, यो ल म्युटमा राख्नु होला प्लिज, बोल्दाखेरि अनम्युट गर्नु होला। ओके, अब यहाँ के हुन्छ होला? I will be learning English, मैले अङ्ग्रेजी सिकिरहेको हुनेछु, यो भयो। अब यहाँ के हुन्छ होला थ्रीमा पर्फेक्टमा? Subject plus has plus V3 plus
V3 object.
ल, कुनै काम
भएको
भएको हुनेछ।
हुनेछ। हुनेछ।
सब्जेक्ट के हो? आई। आईसँग ह्याज कि have? I have.
भएको हुन्छ सर, हुनेछ, हुनेछ।
भएको भएको
भएको भएको छ।
हुन्छ, भएको हुन्छ।
भएको छ।
हुन्छ। भएको हुन्छ।
भएको छ। भएको छ, भएको छ है त। जस्तो हुन्छ, भयो, हुनेछ सिम्पल फर्म, भइरहेको छ, भइरहेको थियो, भइरहेको हुनेछ कन्टिन्युअस, भएको छ, भएको थियो, भएको हुनेछ।
भएको छ। भएको थियो, भयो।
भएको हुनेछ। ल, अब भएको छ भन्दा त has plus verb three, जस्तो I have learn English, हिसँग ह्याज हुन्छ। यहाँनिर पनि ह्याज र ह्याभमा अलिअलि कहिलेकाहीँ कन्फ्युजन हुन्छ। He, C, it र सिङ्गुलर सब्जेक्टसँग ह्याज, जुनसँग भर्ब फाइभ हुन्छ त्योसँग ह्याज हुन्छ, जुनसँग भर्ब वान हुन्छ त्योसँग have, plural सब्जेक्टसँग have हुन्छ। ल, अब भएको थियो भन्दा के हुन्छ होला? Subject plus
I had
Subject plus
had plus verb three plus object.
plus
त्यो भनेको भएको
I
भएको थियो।
भएको थियो भयो। अब I have learn, ह्याभलाई के गर्ने?
Had.
Had.
I had.
I had
I had learn
learned English.
English. कुनै ठुलो चेन्ज छैन, यही have had भएको। यहाँ पनि कुनै चेन्ज छैन, यो एम यहाँ आएर वाज भएको, यहाँ गएर will be भएको छ त केही चेन्ज त्यस्तो छैन। यो लर्न भर्ब वान यहाँ गएर भर्ब टू भएको, यहाँ गएर will plus verb one भएको, स्याल will plus verb वानमा गएको, अरू केही पनि चेन्ज छैन। मैले अङ्ग्रेजी सिकिरहेको छु भन्दा I am learning English, सिकिरहेको थिएँ I was learning English, सिकिरहेको हुनेछु I will be learning English, होइन र? म भात खाइरहेको छु, I am eating rice, खाइरहेको थिएँ भन्दा I was eating rice, खाइरहेको हुनेछु will be eating rice भन्ने। I have learn English, मैले अङ्ग्रेजी सिकेको छु। I had learn English, मैले अङ्ग्रेजी सिकेको थिएँ। I will have learn English. होइन, have had will have गर्न केही गाह्रो छैन। त्यसैले सूत्र हामीले सम्झिँदा राम्रै हुन्छ, तर सूत्र नसम्झिएर पनि हामीले गर्न सक्छौँ। Shall will plus have plus V3 plus object गरेको हुनेछु, गरेको हुनेछ अथवा कुनै काम भएको हुनेछ, भएको थियो गरेछौँ होइन हामीले। ल, भएको छ, भएको थियो,
भएको हुनेछ,
भएको हुनेछ। सिकेको छु, I have learn English भन्नु पर्यो। त्यसपछि सिकेको थिएँ, I have learn. अब के हुन्छ?
I will
I will have Learn, LERNED, learn English भने के?
English.
मैले अङ्ग्रेजी
सिकेको हुनेछु।
हुनेछु।
सिकेको हुने।
Will have लाग्यो।
Will have.
अब पर्फेक्ट कन्टिन्युस पनि यही नै हो, यही नै हो, सेम हुन्छ। यही have आउँछ झर्छ, यही ह्याड झर्छ, यही will have झर्छ, मात्रै मेन भर्ब के हुन्छ? बिन प्लस भर्ब फोरमा जाने हो।
बिन थपिन्छ।
बिन थपिन्छ, त्यस्तो कुछ छैन, भेरी इजी। ल, के हुन्छ होला सूत्र?
Subject plus
Subject
Plus
has plus
Plus has plus been
Has
plus V4 plus object.
plus
के जनाउँछ यसले? हुँदै
कुनै पनि काम हुँदै आइरहेको छ।
आइरहेको छ अथवा हुँदै गइरहेको छ भन्न पनि सकिन्छ है। ऊ आउँदै गइरहेको छ, उसले खेल्दै गइरहेको छ, हुँदै आइरहेको छ अथवा हुँदै गइरहेको छ।
गइरहेको छ।
कुनै काम विगतदेखि पटक पटक हुँदै गइरहेको छ। जसरी उसले खेल्दै गइरहेको छ, उसले पढ्दै गइरहेको छ, विगतदेखि पढ्दै गइरहेको, यहाँ आउँदै गइरहेको छ, उसले पटक पटक आउँदै गइरहेको। कसैले कुनै काम हुन्छ, यहाँ हुन्छ, भइरहेको छ, भएको छ र हुँदै आइरहेको छ, मतलब पटक पटक कुनै काम हुँदै आइरहेको छ। अब यहाँ के हुन्छ? मैले पटक पटक अङ्ग्रेजी सिक्दै आइरहेको छु।
I have been
I have been
Have been learning English.
Learning English.
English.
अब यहाँ के हुन्छ होला? यही ह्याभ मात्रै चेन्ज हुन्छ, अरू चेन्ज हुन्छ त?
हुँदैन।
हुँदैन। यही ह्याभ ह्याडमा जान्छ, यही have will ह्याभमा जान्छ, फ्युचरमा जान्छ। मैले अङ्ग्रेजी सिक्दै आइरहेको छु, पटक पटक सिक्दै आइरहेको छु, सिक्छु, I learn English, सिकिरहेको छु, I have learning English, सिकेको छु, सिकिसकेको छु, I have learn English, पटक पटक सिक्दै आइरहेको छु, I have been learning English. अहिले सिकिरहेको अवस्था होइन यो, अहिले सिकिरहेको अवस्था होइन। हामीले मानव कक्षा नर्सरीदेखि कसैले सिक्दै आइरहेका छौँ, कसैले अब ग्रेड 4बाट थियो, कुनै बेला इङ्ग्लिस कक्षा 4बाट थियो, त्यो बेलाबाट सिक्दै आइरहेको अवस्था होला, होइन? अब हामी अब कसैले सुरुदेखि स्कुल अवस्थादेखि, स्कुल जीवनदेखि सिक्दै आइरहेको अवस्था हो यो भनेको। I have been learning English भनेको अहिले सिकिरहेको अवस्था होइन। अहिले सिकिरहेको भन्दा त I am learning English भन्ने हो। I have been learning English भनेको विगतदेखि सिक्दै आइरहेको अवस्था हो। मानव कक्षा 1देखि सिक्दै आइरहेको सरकारी स्कुलमा हो भने, अथवा नर्सरीदेखि बालविकासदेखि सिक्दै आइरहेको अवस्था, विगतदेखि कुनै काम हुँदै आइरहेको छ र अहिले पनि त्यो निरन्तर भइरहेको छ भने यो भनेको यो has have plus been plus verb हो, यो पर्फेक्ट कन्टिन्युअस हुन्छ है त। यो के हुन्छ होला? Subject plus had plus
Had plus been plus
V4 plus object.
V2 plus
विगतमा कुनै काम पटक पटक हुँदै आइरहेको थियो, हुँदै आइरहेको थियो,
हुँदै आइरहेको थियो,
हुँदै आइरहेको छ, हुँदै आइरहेको थियो भन्दा हामीले had been plus verb four लाग्छ। जस्तो I had been learning English.
I had been learning English.
I had been learning
English.
ENGLISH English. के भयो? यो have had भएको त छ नि, अरू त यहाँ प्रेजेन्ट पर्फेक्ट कन्टिन्युसमा जे छ त्यही छ, होइन र?
Yes, sir.
I have been learning English, I had been learning English, subject plus had plus been plus verb four plus object. अब लास्ट, म अङ्ग्रेजी सिक्नेछु भन्दा के भन्ने हामीले?
I will
I will learn
I will learn English. मैले अङ्ग्रेजी सिकिरहेको हुनेछु।
I will be learning English.
I will be learning English. मैले अङ्ग्रेजी सिकेको हुनेछु।
I will have been I will have learning English.
Had
learn English. अब मैले अङ्ग्रेजी सिक्दै आइरहेको हुनेछु भन्दा subject
I will have been
Shall will plus Have plus been plus V4 plus verb four plus Object.
been learning English. Object.
कुनै काम हुँदै आइरहेको, हुँदै
आइरहेको
हुनेछ।
आइरहेको हुनेछ। कुनै काम हुँदै आइरहेको हुनेछ, मतलब I will have been learning English. यहाँ के भयो? I will
I will
I will
have been learning
have been
learning English.
Learning ENGLISH English.
English.
मैले अङ्ग्रेजी सिक्दै आइरहेको हुनेछु। यसरी I have been learning English, मैले अङ्ग्रेजी सिक्दै आइरहेको छु, ह्याभ लाग्यो। I had been learning English, मैले अङ्ग्रेजी सिक्दै आइरहेको थिएँ, ह्याड लाग्यो। I will have been learning English, मैले अङ्ग्रेजी सिक्दै आइरहेको हुनेछु, will have लाग्यो। ल है त, यसरी हुन्छ। ओके, हामीले यो सेट प्र्याक्टिस गऱ्यौँ।
सर, मेरो एउटा जिज्ञासा सर।
हजुर सर।
यो जस्तो हामी प्रेजेन्ट पर्फेक्टमा र भइसकेको कुरालाई व्यक्त गर्छौँ भने सिम्पल पास्टमा पनि भइसकेको कुरालाई व्यक्त गर्छौँ। यसमा फरक के छ सर?
होइन, मैले भने नि सर, जस्तो प्रेजेन्ट पर्फेक्ट र सिम्पल पास्ट हेर्दा उस्तै हुन्छ। जस्तो I have learn English र I learn इङ्ग्लिसमा के फरक छ भन्ने कुरा भयो, होइन? जस्तो I have learn English र I learn इङ्ग्लिसमा के फरक छ होला? ल, यो एउटा त प्रेजेन्ट फर्म नै भयो, यसको असर वर्तमानसम्म हुन्छ। कुनै काम भइसकेको छ भन्ने अर्थमा त भयो। अब भइसकेको छ, मैले सिकेको छु भन्दा यो विगतदेखि, विगतमा काम भए तापनि त्यसको अनुभव अहिलेसम्म छ भने विगतको अनुभवलाई बताउनको लागि यसको प्रयोग गरिन्छ। जस्तो I have learn English, मैले अङ्ग्रेजी सिकेको छु। त्यसै गरेर काम विगतमा भयो र त्यसको असर अहिलेसम्म छ भन्दाखेरि यसको प्रयोग गरिन्छ, यसको प्रयोग होइन। जस्तो कसैले खुट्टा भाँचेको छ भने उसको खुट्टामा प्लास्टर लगाइरहेको अवस्था छ भने he has broken his leg भन्ने हो।
निको नहुँदै।
He has broken his leg हो, निको नहुँदासम्म he has broken his leg भन्ने हो। जस्तो हामीले औँला काटेको छौँ, औँला काटेर ब्यान्डेज गरेको छ भन्दा औँला देखाएर I have cut my finger भन्ने हो। हो, I have cut my finger, मैले औँला काटेको छु, हेर न ब्यान्डेज गरेको छु भन्ने हो। जस्तो I have learn English, मैले अङ्ग्रेजी सिकेको छु। Do you speak English? I can speak English with you because I have learn English. यस्तो अवस्थामा I have learn English भन्ने हो। मैले अङ्ग्रेजी सिकेको छु, म अङ्ग्रेजी बोल्न सक्छु, मसँग अङ्ग्रेजीको ज्ञान छ, I have the knowledge of English, यस्तो सेन्समा भन्ने हो। मतलब कुनै काम विगतमा भए तापनि त्यसको असर पछिसम्म छ भने यो ह्याज प्लस भर्ब थ्री हुन्छ। जस्तो I have eaten rice भनेको मैले भात खाएको छु भन्नुको मतलब मलाई अहिले केही खाने मन छैन भनेको, त्यसको असर अहिलेसम्म छ। Okay, I have eaten rice, I have eaten food, I have had my breakfast, मैले भर्खरै ब्रेकफास्ट खाएको छु भनेको यस्तो सेन्समा भन्ने हो।
भोक नलागेसम्म।
भोक नलागेसम्म भन्ने हो। अब यो भनेको त सिम्पल पास्ट भनेको त I took my breakfast भनेको त हिजो अस्ति लिएको पनि हुनसक्छ। जस्तो he broke his leg भनेको त उसले खुट्टा 10 वर्ष अगाडि भाँच्या पनि हुनसक्छ, उसको त्यो प्लास्टर भइरहेको अवस्था होइन नि। He broke his leg last year, उसले गत वर्ष उसको खुट्टा भाँच्यो। जस्तो उसको खुट्टा भाँच्यो सकियो, उसको खुट्टा तन्दुरुस्त जस्ताको तस्तै भइरहेको अवस्था हुनसक्छ। 10 years ago he broke his leg, 10 years ago हुनसक्छ। तर he has broken his leg भनेको, he has broken his leg भनेको त अवस्था कस्तो हो भने उसले खुट्टा भाँच्यो, भाँच्न त विगतमै भाँच्यो, तर उसले ब्यान्डेज अथवा प्लास्टर गरेको अवस्था हुनु पर्यो, उसले बैशाखी टेकेको अवस्था हुनु पर्यो। He has हो, यस्तो फरक।
rest.
विगतमा भए पनि त्यसको अहिलेसम्म असर छ। जस्तो हामी भन्छौँ नि, जस्तो it has rained, पानी परेको छ, कस्तो अवस्था हो? ल, it has rained र it रेन्डमा के फरक छ? ल, यसमै छलफल गरौँ न। ल, it has rained भनेको कस्तो अवस्था हो, it rained भनेको कस्तो अवस्था हो? It has rained हुनको लागि यहाँ टाइम एडभर्ब नै फरक हुन्छ। It has RAINED, it has rained, it has just rained, यस्तो हुन्छ। It has rained, it has just rained, it has just भर्खरै पानी परेको छ।
Just rained.
हुन त पानी पर्यो नि, पानी त
फाटे पनि जमिन हिलो भएर फाटे पनि जमिनमा पानी टल्किरहनु भनेको।
पास्ट हो। हो, it has just rained भनेको पानी परेको छ भन्नुको मतलब त्यसको असर छ भन्ने बुझ्नु पर्यो, हिलो हुनु पर्यो अथवा जमिन चिसो हुनु पर्यो। पानी त पहिल्यै पर्यो। अब यहाँ कतिपय पानी पर्यो भन्दा पनि it has rained, it rained भन्दा पनि, पानी पर्यो भन्दा पनि it rained, दुवैलाई पानी पर्यो भनेर कतै कतै यस्तो सिकाएको पनि देखिन्छ, तर त्यसो होइन। It has rained र it रेन्डमा धेरै फरक छ। जस्तो it rained भन्दा त it rained just now, just now आयो भने it rained हुन्छ, जस्ट भयो भने it has just rained हुन्छ। जस्ट नाउले भर्ब टू बनाउँछ प्रेजेन्ट पर्फेक्ट, जस्ट नाउमा भर्ब टूको युज हुन्छ। जस्ट मात्रै छ भने has plus verb three हुन्छ। हेर्नुहोस् है यहाँनिर सेन्टेन्सेस, यो दुईटा सेन्टेन्समा के फरक छ? What is difference? जस्तो it has just rained, भर्खरै पानी परेको छ। It rained just now, just now छ भने हामीले यहाँ रेन्ड गर्नुपर्छ। It has rained just now भनेर हुँदैन। It rained just now, time एडभर्बमा पनि फरक पर्छ। जस्ट मात्रै छ, it has just rained, भर्खर पानी परेको छ, भर्खर पानी
परेको।
भर्खर पानी परेको छ भन्ने अर्थ लाग्यो।
यसको असर पछिसम्म हुने भयो। It rained just now, just now भन्दा पानी पर्यो, पानी पर्यो भयो, पानी पर्यो, अहिले भर्खर पानी पर्यो भन्ने अर्थ भयो।
पानी परेको थियो।
अहिले भर्खर पानी पर्यो। अब सामान्य अर्थमा पानी परेको छ भन्दा it has just rained, भर्खर पानी परेको छ भन्दा, अहिले भर्खर पानी पर्यो भन्दा it rained just now, just now, अहिले भर्खर पानी पर्यो भन्दा। अब यसमा मिनिङमा हेर्दा खासै तात्विक फरक त देखिन्न, मात्र यो जस्टले यसलाई प्रेजेन्ट पर्फेक्ट र जस्ट नाउले यसलाई पास्ट सिम्पल बनाएको देखिन्छ। अन्यथा हामीले it rained र it rained भनेको यदि टाइम एडभर्ब नराख्ने हो भने पानी पर्यो भनेपछि यसको कुनै प्रमाणहरू हुँदैन, पानी पर्यो सकियो। It has rained हुनुको लागि के हुनु पर्यो? खोला नाला आएको, पानी परेको छ हुनुको लागि जमिन चिसो भएको, कुनै न कुनै असर देखिनु पर्यो। यस्तो अवस्थामा it has rained, असर छैन it rained, है त, यति फरक हो। यो हुन्छ। अरू एनी क्वेसन्स? हजुरहरू कुनै क्वेसन्स छ यसमा? ल होमवर्कमा हेरौँ न, ल के छ हाम्रो homework? What's our homework here? As our homework, हजुरहरूले you
खाना ल्याउ न।
have done your homework. यसलाई हामी सरस्वती अलिकति यो सिङ्गुलर र प्लुरल भर्बसँग सम्बन्धित होमवर्क छ। हामीले खास नाउनको अध्ययन गर्दैछौँ। नाउनलाई अब हामी भोलि यसलाई विस्तृत रूपमा चर्चा गरौँला नाउनलाई। अब यो पहिले त हामीले सेन्टेन्स बनाउन सिक्नु पर्यो। After learning how to make sentences, after that जुनसुकै च्याप्टर पनि हामीले अध्ययन गर्न सजिलो हुन्छ। सो हामीलाई अलिकति अब टेन्सको ज्ञान, यसलाई विस्तृत रूपमा हामी पछि पनि पढौँला। अहिले सामान्य यस्तो गरौँ, यसको डिटेलमा, टेन्सको डिटेलमा जानुभन्दा पनि सिम्पली सेन्टेन्सेस कसरी बन्छ यो कुरामा हामीले ख्याल गर्नु पर्यो अहिले।
आहा, कति राम्रो कुरा
है त। ल के हुन्छ होला यहाँ?
सर त्यो खास के हो भने हामी सबैको प्रब्लम के हो भने साधारण इङ्ग्लिस त हामी बोल्न सक्छौँ, we can do, but हामीसँग प्र्याक्टिस छैन होइन।
प्र्याक्टिस छैन।
त्यो हुनाले हजुरले जुन पढाउनु भएको त मलाई एकदम बेटर, एकदम राम्रो लाग्यो सर। कति कुराहरू हामीले पनि याद गरेको रहेनछौँ, यसलाई अझै एकचोटि प्र्याक्टिस गर्नु पाएको भए राम्रो। साधारण इङ्ग्लिस त हामी बुझ्छौँ, स्कुलदेखि कलेजदेखि नै हामी यो टेन्सको बारेमा केही न केही हामीलाई थाहा छ, प्र्याक्टिस नभएको कारणले हामीले बिर्सिन्छौँ होइन।
हो।
त्यो हुनाले हजुरले यो पढाउनु भएकोलाई एक्चुली भोलि हामीले फेरि के प्र्याक्टिस गरेर मात्रै अर्को उसमा जाने कि जम्प गर्ने कि सर?
ठिक छ सर, ठिक छ, it's okay.
यो सबभन्दा प्रब्लम नै हाम्रो चाहिँ प्र्याक्टिस नभएर हामी बोल्न सकेको छैन। हामीलाई त बोल्नै चाहिएको हो नि त फर्स्टमा त होइन। त्यो हुनाले एक्चुली प्र्याक्टिसलाई नै अलिकति फोकस गराइदिनु भयो भने यतिलाई हजुरले पढाउनु भएकोलाई।
हजुर हजुर, ठिक छ सर, ठिक छ। यसको भिडियो पनि हुन्छ सर, भिडियो पनि हजुरहरूले एकपटक दुईपटक दोहोऱ्याएर हेर्नु होला। त्यसको स्ट्रक्चरहरू सम्झिने प्रयास।
हजुर। ए यसमा भिडियो सर, यो भिडियो पनि हुन्छ सर? यो फेरि हामी तपाईँ पढाएको रिपिट हेर्नु मिल्छ?
मिल्छ मिल्छ सर, ग्रुपमा भिडियो आउँछ।
ए सपना ए आउ त के यहाँ बुझ त के।
ग्रुप ओके, ग्रुपमा ओके ल हस्।
ग्रुपमा भिडियो पनि आउँछ सर, होमवर्कहरू पनि आउँछ। हामीले कस्तो भने सर, बुझे जस्तो हुने, जाने जस्तो हुने, तर नजान्ने, व्याकरण ग्रामेटिकल फङ्सनहरू नजान्ने कारणले हो सर। एकदम बिस्तारै पढाइ हुन्छ, राम्रो छ सर। आज जोडिनु भयो क्या सर, स्वागत छ तपाईँलाई।
हजुर
बिस्तारै हामी सिक्दैछौँ, हामी सिकाहरू हो सर, सबै मजाले सिक्न सकिन्छ।
ओके ल सर, यसलाई हामी छोटोमा गाईले घाँस खान्छ।
Cow eats grass.
A cow eats grass. Okay, a cow eats grass.
Eats grass.
गाईले घाँस खान्छ। गाईहरूले घाँस खान्छन्।
Cows
Cow eats grass.
Cows
Cows eat grass.
Eat grass.
grass.
हामीले it भएन, किन भएन? गाईले घाँस खान्छ भन्दा we should use verb 5 here. Okay, यहाँ हामीले verb 5 को प्रयोग गर्नु पर्यो। त्यसरी it grass, गाईले घाँस खान्छ भन्दा
Cow is cow is
Cow चाहिँ गाईहरू भएको।
गाईहरू भएको कारणले गर्दा यहाँ verb 1 लाग्यो।
हजुर।
plural.
प्लुरल भयो नि।
Verb 5 singular subject.
sir जहिले पनि सर हजुरलाई रोकिहालेँ, माइन्ड नगर्नु। त्यो अगाडि काउ इट्समा यस आयो ग्रास होइन, तलपट्टि काउज it आयो भनेपछि माथि यस आयो भने तल इट्स नआउने रहेछ होइन सर? यसको
हो।
सिङ्गल भयो सर, माथि तल
सिङ्गुलर भयो।
काउमा तपाईँ चाहिँ माथि सिङ्गलमा तपाईँ चाहिँ यस लाग्यो, ए प्लुरल यदि आउँछ भने त्यसमा हामी यस लेख्छौँ भने त्यो उसमा चाहिँ तपाईँ चाहिँ यस राख्नु नहुने रहेछ।
लागेन हो। यसकै लागि हामीले यो होमवर्क हो। यो हिजो पनि हामीले विषयमा चर्चा गरेका थियौँ। यो होमवर्कबाट हामीले अहिले छलफल गर्दैछौँ सर।
सर हाम्रो हिजो क्लास सुरु भएको यो?
यो क्लास त धेरै भयो सर सुरु भएको, यो हिजोको होमवर्क हो सर यो।
ए हिजो 3-4 दिन अगाडि के हो यो? म आजदेखि जोइन गरेँ।
हिजोको होमवर्क हो सर यो।
ए मैले आजदेखि जोइन गरेँ भनेपछि खासै फरक परेको छैन सर?
क्रमशः हुन्छ सर, हुन्छ बिस्तारै हजुरले पनि सक्नुहुन्छ मजासँग।
छैन, भर्खरै भर्खरै हो, आउनु न।
भर्खरै हो क्लास, त्यस्तो अगाडि गएको छैन। हामीले नाउन सुरु गर्दैछौँ खासमा, बिच बिचमा पनि प्र्याक्टिस गर्दैछौँ। मेरो भाइ यहाँ आउँछ भन्दा के हुन्छ होला ल? My brother,
My brother,
my brother comes here.
Comes here, okay, good.
My brother सिङ्गलमा S लाग्यो।
जहिले पनि सिङ्गलमा एस नै लाग्छ नि सर?
हो, सिङ्गल I र यु बाहेक।
Noun
I र यु बाहेक।
I र यु बाहेक अरू सिङ्गल छ भने यहाँ एस लाग्छ।
Good, good.
My brother comes here. मेरो भाइहरू यहाँ आउँछन्।
My brothers.
My brothers.
My
Come.
My brothers
Come here.
Come here.
Come
Come here.
Come here.
Okay.
So we don't use S here. My brothers come here. एकजना विद्यार्थी बाहिर गएको छ।
A student
A student
has
has gone out.
गएको कुनै काम भएको
Out. Out.
गएको छ, गएको छ, has gone out.
गएको छ भन्दा has
Good.
गएको छ भन्दा हामीले has gone भन्नु पर्यो। काम भएको छ भन्दा।
A student has gone out. एकदम राम्रो।
त्यसै गरी विद्यार्थीहरू बाहिर गएका छन्। स्टुडेन्ट
Student
Students
गएको छ, बाहिर गएका छन्।
have गएका छन्।
Have गएका छन्। Have Gone out.
have लाग्यो।
Okay.
यसरी एस लाग्यो पछाडि, एचएएस ह्याजमा एस छ तर ह्याभमा एस छैन। So in this student has gone out.
Okay.
Has gone out. बाहिर गएका छन्, have gone out.
Students have Student has gone out.
Students have gone out. Next, रामले टिभीमा मुभी
A sir, hello.
हजुर सर।
सर एकचोटि फेरि माथि लानु त, स्टुडेन्ट ह्याजमा जानु त।
हजुर हजुर।
Student has gone out.
हजुर।
Student have gone out. एकछिन है, यहाँ यो फरक के आयो?
विद्यार्थी, एउटा विद्यार्थी, स्टुडेन्ट, एकजना विद्यार्थी।
एउटा विद्यार्थी, स्टुडेन्ट एउटा विद्यार्थी
गएको छ र गएका छन्।
गएको गएको छ।
ह्याज गन आउट होइन, गएको छ।
गएको छ र गएका छन् सर।
गएका छन्।
ह्याज
हो, have gone भनेको
have has, यो माथिको पनि आखिरी प्रेजेन्ट नै हो, ह्याज भनेको
प्रेजेन्ट पर्फेक्ट, प्रेजेन्ट पर्फेक्ट नै हो। यो पनि प्रेजेन्ट पर्फेक्ट नै हो।
तलको पनि प्रेजेन्ट पर्फेक्ट। यसमा के कसरी फरक आएको छ?
सिङ्गुलर भयो नि सर।
गएको
ए सिङ्गुलरमा चाहिँ ह्याज लाग्ने भयो।
सिङ्गुलर प्लुरल हेर्नु न पहिला।
यो सिङ्गुलर, यो प्लुरल।
प्लुरलमा चाहिँ ह्याभ लाग्ने हो सर?
हो, प्लुरलमा ह्याभ लाग्ने। I you र
ए सिङ्गुलरमा जहिले पनि ह्याज लाग्छ।
सिङ्गुलरमा लाग्यो भने उसमा सिङ्गुलरमा ह्याभ लाग्यो।
प्लुरलमा ह्याभ लाग्यो।
Okay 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 okay.
माथि स्टुडेन्ट भएको यस छैन, तर स्टुडेन्ट
प्लुरलमा चाहिँ तपाईँ चाहिँ ह्याभ नै लाग्ने रहेछ है।
हो, प्लुरलसँग ह्याभ, आईसँग ह्याभ, युसँग ह्याभ, प्लुरलसँग have. I have gone out, you have gone out, students have gone out, Ram and Hari have gone out. Ram मात्र छ भने Ram has gone out.
Okay sir.
सिङ्गुलरसँग have, प्लुरलसँग I you र प्लुरलसँग ह्याभ.
हो।
जस्तो रामले टिभीमा मुभी हेरिरहेको थियो, के हुन्छ होला? राम, काम गर्ने व्यक्ति त राम भयो।
हेरिरहेको थियो Ram.
Ram was watching a movie
Ram was watching movie on
on the TV, होइन, on the on the TV.
Watching
Was लाग्यो। Ram was
Ram was watching a movie.
Ram was watching a movie on the TV.
On TV.
रामले टिभीमा मुभी हेरिरहेको थिए।
Ram was watching a movie on the
Ram र हरिले टिभीमा मुभी हेरिरहेका थिए भन्दा हामीले
Ram and Hari.
Ram and Hari.
Ram and Hari.
Was.
Were.
Ram and Hari
Were.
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 Watching a movie on the TV.
Watching.
Watching a
Watching a movie.
Watching a movie on the
On the TV.
TV.
TV यो भयो। अब
Ram and हरिको ठाउँमा वेयर लाग्यो।
राम मात्र हुँदा वाज, राम एन्ड हरि भएको कारणले यो प्लुरल भयो।
Plural.
Plural भयो, त्यस कारणले
Ram and Hari is plural, then were.
Were. वेयरको प्रयोग गर्नु पर्यो हामीले। काठमाडौँ नेपालको राजधानी सहर हो।
Kathmandu is city of Nepal.
Kathmandu is KATHMANDU.
Kathmandu is
Kathmandu
Kathmandu
नेपालको राजधानी सहर हो।
Capital
Capital city.
Is capital of Kathmandu is the capital city.
city Of
Nepal.
Nepal.
Kathmandu is the capital city of Nepal. ल, ठिक छ।
Is, we should use is here.
Sir, हामीले यो अफको पनि पछि सिक्छौँ है। अन the TV भने चाहिँ जुन अन छ, अफ काठमाडौँ भने चाहिँ अगाडि अफ, यसमा पनि अलिक कन्फ्युजन छ है सर हामी।
हो, एकदम सर। अन the TV भनेको मा भन्दाखेरि अफ अन लाग्यो, अन मा, अन the TV, टिभीमा, टिभीमा भन्दा अन the TV. होइन, काठमाडौँको भन्दा सर, नेपालको भन्दा, नेपालको भन्दा अफ लाग्यो, अफ नेपाल।
अफ लाग्यो। त्यसो भए एकदम टुमै कन्फ्युजन, टु अन अफमै हामी कन्फ्युजन छौँ। त्यो पछि सिक्छौँ होला।
त्यो आउँछ।
एएन दको पछि क्लासै हुन्छ सर।
प्रिपरेसन आउँछ, आर्टिकल हुन्छ सर, हामी त्यहाँ आउँदैछौँ। अहिले जे होस्, हामी अन the TV, टिभीमा भन्दा, मा भन्दा अन लाग्यो।
अन लाग्यो।
नेपालको को भन्दा अफ लाग्यो, अफ नेपाल।
गुड।
नेपालको।
गुड।
मालाई अन, को नेपालको भन्दा अफ नेपाल।
एकदम एकदम एकदम।
काठमाडौँ र विराटनगर नेपालका ठुला सहरहरू हुन्।
Kathmandu and Biratnagar is
Biratnagar.
Kathmandu and Biratnagar.
Biratnagar is
and Biratnagar, अब इज नभएर आर लाग्छ।
Oh.
Are.
Okay, sorry, right.
Biratnagar, yeah.
Biratnagar are.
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 Are two big Big cities are the लगाउनु पर्यो हामीले, are the two big
Big city. Two big city.
City.
TIES cities
City
of the
of Nepal.
Of Nepal.
Nepal.
Of Nepal.
Kathmandu and Biratnagar
Of the sir, of the Nepal हुन्छ कि अफ मात्रै, अफ नेपाल मात्रै हुन्छ सर?
नेपाल यो प्रोपर नाउन भयो सर, the लाग्दैन। प्रोपर नाउन।
लाग्दैन ए।
प्रोपर नाउन नेपाल भनेको प्रोपर नाउन, कन्ट्री भनेको कमन नाउन। कन्ट्रीमा द लाग्न सक्छ तर नेपालमा द लाग्दैन। काठमाडौँ पनि प्रोपर नाउन भएकोले द लागेन, the Kathmandu and the Biratnagar भएन।
गुड।
तर the two big cities, cities भनेको कमन नाउन भएकोले यसको अगाडि द लाग्यो। टु बिग सिटिज यो नाउन फ्रेज भयो, द लाग्यो। यसरी हामीले आरको प्रयोग गर्छौँ।
Are plural भएको हुनाले गयो।
हो, प्लुरल। यसरी हामीले भन्छौँ singular noun takes singular verb, plural noun takes plural verb भन्छ है त। सिङ्गुलर नाउनसँग हामीले सधैँ सिङ्गुलर भर्बको प्रयोग गर्नुपर्छ।
हुनुपर्छ।
प्लुरल नाउनसँग हामीले प्लुरल भर्बको प्रयोग। ल, आज हामी लगभग यति गरौँ, सिङ्गुलर नाउन, प्लुरल नाउन। भोलि हामी यसकै बारेमा यो सँगै related chapter singular noun, plural.
Sir, हजुर नै आउनु छ भोलि पढाउनलाई पनि कि टिचर चेन्ज हुनसक्छ सर?
हजुर सर। हुँदैन सर, म नै आउँछु सर।
हजुरको शुभ नाम?
श्याम ओली।
हामी त फ्यान भएको छु। हजुर?
म श्याम ओली।
श्याम ओली।
हजुर सर, हजुर।
श्याम ओली सर, ओके, झापावाला?
नै होइन, म सुर्खेत हो सर।
ए हे, सुर्खेतमा, ओके ओके सर।
हजुर।
एकदम हामी एकदम आशा छौँ अब कि हामी मजाले इङ्ग्लिस स्पिकिङ गर्न सक्छौँ।
सर कहाँदेखि हुनुहुन्छ सर हजुर?
सर, म चाहिँ नवीन ढकाल, म चाहिँ विराटनगर हो, तर यहाँ काठमाडौँमा पनि बस्छु म। सिभिल होममा घर छ त्यहाँ झापाखेलको।
ए हजुर हजुर।
हेर्नुहोस् है।
ए।
श्याम सर, ल ओके।
हस् हस् सर, ल।
हस् हस्।
ओके, ल आज हामी यति गर्छौँ, बाँकी भोलिको क्लासमा छलफल गरौँला है त। ल, thank you so ल।
Have a nice day, sir. Bye bye. Thank you.
Sir, धेरै धेरै धन्यवाद।
Thank you. Good day.
Thank you.
Bye bye.
Sir, म आज पाएको छु, धेरै धेरै धन्यवाद।
धेरै राम्रो। धेरै राम्रो।
भर्खर भएन।
सर, ल thank you so much.
सरलाई have a nice day.
Okay sir.
Thank you.
Sir लगायत सम्पूर्ण इङ्ग्लिस सिक्ने विद्यार्थी साथीहरूलाई सबैले have a nice day है त, शुभ दिन रहोस्।
Okay.
हस्।
See you tomorrow. See you tomorrow. Okay.
Sure. Okay, bye bye.
Meeting.